आज 2077 साल कार्तिक 23 गते आइतबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार।
अमेरिकी राष्ट्रपतिमा बाइडेन विजयी, बालुवाटारमा घोचपेच शैलीमा संवाद, बैठक अनिश्चित, विद्यार्थी धपाएर विद्यालयमा सशस्त्रको ब्यारेक, कोरोना उपचारमा नयाँ नीतिको गृह कार्य लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानीमा छापिएको बुटवलको आइसोलेसन, आयुर्वेद, योगा र आत्मबल बढाउने लक्ष्य शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
कोरोना संक्रमण भएर बुटवलको आइसोलेसन सेन्टरमा भर्ना हुन आएका मध्ये अधिकांशले कोरोना जितेका छन्। लक्षणसहित भर्ना हुन आएकादेखि कन्ट्र्याक्ट ट्रेसिङमा परेका सबै जसोले कोरोना जितेका हुन्। योगा, आयुर्वेद र घरायसी वातावरण सहितको मुलुककै नमुना आइसोलेसनका रूपमा रहेको बुटवल 11 देवीनगर स्थित बुटवल कोरोना विशेष आइसोलेसन सेन्टरमा आएका मध्ये अधिकांशले कोरोना जितेका हुन्। बुटवल उपमहानगरपालिकामा रहेको तथ्याङ्क अनुसार हालसम्म एन्फा आइसोलेसन सेन्टरमा भर्ना भएका 300 जना कोभिड संक्रमित मध्ये 290 जनाले कोरोना जितेका छन्। यति धेरै भर्ना भएका र कोरोना जित्नेको यो संख्या प्रदेशमै धेरै रहेको दावी गरिएको छ। अहिले उक्त सेन्टरमा 10 जना रहेका छन्। उनीहरूले पनि योगा, आयुर्वेद र स्वास्थ्यकर्मी एवं जनप्रतिनिधिको निरन्तरको हौसलाले मनोबल बढाइरहेका छन्। योगा, आयुर्वेद र जनप्रतिनिधि नै होम आइसोलेसन र एन्फा आइसोलेसनमा हौसला बढाउन पुगेपछि कोरोना संक्रमित निको हुने दर बढ्दै गइरहेको छ। एन्फामा कोरोना जित्नलाई विदाई गर्दै बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदीले कोरोना जितेपछि समाजलाई थप योगदान गर्न सुझाव दिएका छन्। एन्फा आइसोलेसनमा संक्रमितको रेखदेखमा खटिएका बुटवल उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक मिनप्रसाद खनालले जनप्रतिनिधि र स्वास्थ्यकर्मीको निरन्तरको निगरानीले संक्रमितलाई अलग्गै बसेको अनुभूति नै नहुने बताए। एन्फामा भर्ना भएर 7 दिनमै कोरोना संक्रमण जितेका बुटवलका पत्रकार माधव पौडेलले बुटवलको आइसोलेसन सेन्टर घरायसी वातावरण रहेको बताएका छन्।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले बाइडेन विजयी शीर्षकमा खबर छापेको छ। डेमोक्रेटिक पार्टीका जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। मतगणना जारी रहेको भए पनि मत अन्तरका कारण बाइडेनलाई अमेरिकी सञ्चार माध्यमले विजयी घोषणा गरेका हुन्। मतगणना भइरहेको पेन्सिल्भेनिया राज्यको 20 इलेक्टोरल मत बाइडेनको पक्षमा परेसँगै 273 इलेक्टोरल भोट पुगेर उनी विजयी भएको सीएनएनले जनाएको छ। 4 दिनको लामो प्रतीक्षापछि यो चुनावको ऐतिहासिक क्षणमा हामी पुगेका छौं। अमेरिकाको 46औं राष्ट्रपति जो बाइडेन हुने सीएनएनको प्रक्षेपण छ। सीएनएनका वोल्फ ब्लिट्जरले स्थानीय समयअनुसार 11:24 भने। बाइडेन यसअघि बाराक ओबामा प्रशासनमा उपराष्ट्रपति थिए। उनी डेलावेयरबाट लामो समय सिनेटर समेत निर्वाचित हुँदै आएका थिए। बाइडेनले जनवरी 20मा राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्।
बालुवाटारमा घोचपेच शैलीमा संवाद हुँदा बैठक अनिश्चित शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको बेला पार्टी बैठक अनिश्चित बनेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पार्टीको सचिवालय बैठक बस्न अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका 5 नेताले गरेको आग्रह पश्चात समेत सहमति जुट्न नसक्दा बैठक अनिश्चित बनेको हो। अध्यक्ष दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले सामूहिक रूपमा अध्यक्ष ओलीसँग बैठकका लागि लिखित रूपमै आग्रह गरेका छन्। भेटका क्रममा ती नेताबीच घोचपेच शैलीमै छलफल सुरु भएपछि बैठक बस्ने विषयमा सहमति जुट्न नसकेको नेकपा स्रोतको भनाइ छ।
पूर्व सभामुखहरूले संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोहोर्याउन पनि संसदको आवश्यकता रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका हुन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्त्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूले बताएका हुन्। संसदको हिउँदे अधिवेशन आह्वान गर्न पूर्व सभामुखहरूको आग्रह शीर्षकमा हिमालय टाइम्सले यो खबर लेखेको हो। यससँगै सरकारको दुष्कर्मबारे छलफल गर्न संसद बोलाउँ डाक्टर भट्टराई शीर्षकमा खबर छापिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद डाक्टर बाबुराम भट्टराईले पनि संसद अधिवेशन बोलाउन माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले शनिबार सामाजिक सञ्जाल ट्वीटर मार्फत संघीय संसदको अधिवेशन बोलाउन माग गर्नुभएको हो। उहाँले सत्तारूढ दल नेकपाको आन्तरिक किचलो उसैले छिनोफानो गरे पनि हालका लागि गम्भीर विषयमा छलफल गर्न संसद अधिवेशन बोलाउनु पर्ने धारणा राख्नु भएको छ।
नेकपा भित्रको गुट नेपाल बारमा पनि न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता श्रेष्ठ सिफारिस शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। नेकपाभित्र चुलिँदो आन्तरिक विवाद नेपाल बार एसोसिएसनमा पनि देखिएको छ। न्याय परिषदमा रिक्त सदस्य सिफारिसका लागि दुई पक्षबीचको गुटका कारण शनिबार मात्रै बार एसोसिएसनको पदाधिकारी बैठक बसेर निर्णय भएको छ। नेपाल बारका तर्फबाट न्याय परिषद सदस्यमा पठाउने नामको विषयमा मतभेदका बीच प्रधानमन्त्री केपी शर्मा ओली पक्षबाट वरिष्ठ अधिवक्ता महेश नेपाल र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट रामप्रसाद श्रेष्ठको नाम अगाडि आएको थियो। लामो समयदेखि विवाद बहुमत सदस्यको समर्थनमा नाम सिफारिस गर्ने बैठकको निर्णयसँगै टुङ्गिएको छ। नेपाल बार एसोसिएसनको शनिबार बसेको बैठकमा प्रधानमन्त्री ओली पक्ष र प्रचण्ड नेपाल पक्षबीच मत बाँडिएको थियो।
विद्यार्थी धपाएर विद्यालयमा सशस्त्रको ब्यारेक, नयाँ पत्रिकाले पहिलो पृष्ठमा खबर लेखेको छ। विद्यालयमा सशस्त्र सुरक्षाकर्मी पस्नु नै कानुनी रूपमा गलत हो, तर सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 5 सखुहवा स्थित प्राथमिक विद्यालय भवनमा सशस्त्र प्रहरीले पोस्ट नै खडा गरेर बसेको छ। विद्यालयलाई काँडे तारले घेरिएको छ भने बालबालिका पढ्ने मैदानमा सशस्त्र फौजले परेड खेल्न थालेको छ। 6 कार्तिकमा विद्यालय रहेको भवनमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना भएको हो। गाउँपालिका कार्यालयले नै निर्णय गरेर दिएपछि स्कुलको भवनमा सुरक्षाकर्मी आएर बसेका हुन्। विद्यालयका सम्पूर्ण फाइल एउटा कोठामा थुपारिएको छ भने विद्यार्थीलाई विद्यालय परिसरमा समेत निषेध छ। आजभोलि प्रधानाध्यापक शेख सबीर अहमद बिहानै विद्यालय पुग्छन्, कोठामा थुपारिएको हाजिरी रजिस्टर निकाल्छन्, आफ्नो हाजिर गर्छन् र फर्कन्छन्। विद्यालयमा काँडेतार लगाएको देखेपछि आफू आश्चर्यमा परेको प्रधानाध्यापक अहमदले बताए, विद्यालयमा काँडेतार लगाएर सुरक्षाकर्मी बसेको यो दृश्य हाम्रा लागि विडम्बना हो। उनका अनुसार उक्त विद्यालय बन्द भए बालबालिका अब अर्को विद्यालय जानुपर्नेछ।
यस वर्षको तिहारमा स्वदेशमै उत्पादित सयपत्री फूल प्रयोग हुने भएको छ। लामो समयदेखि भारतबाट आयातित सयपत्री फूलबाट तिहार मनाइँदै आएकामा यस वर्ष स्वदेशमै उत्पादित सयपत्रीले पुग्ने भएको छ। तिहारका लागि वर्षेनी सयपत्री खरिद गर्न लाखौं रुपैयाँ बाहिरिने गरेको थियो। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठले पछिल्लो समय सयपत्रीको व्यवसाय बढेकाले स्वदेशमै उत्पादित फूल पर्याप्त हुने बताउनु भएको छ। बजारको माग अनुसार स्वदेशमा उत्पादित फूलले नै धान्न सक्ने उनले बताए। उनले यस वर्ष भारतबाट आयात नगरेर स्वदेशमै उत्पादित फूलले तिहारलाई पुग्ने बताएका छन्।
कोरोना उपचारमा नयाँ नीतिको गृहकार्य, गोरखापत्रले खबर लेखेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या झण्डै 2 लाख नजिक पुग्न लागेपछि सरकारले कोरोना रोग रोकथाम, नियन्त्रण र उपचारका लागि नयाँ नीति लिने सम्भावना बढेको छ। त्यसका लागि सरकारले गृह कार्य थालेको छ। सर्वोच्च अदालतले कोरोनाबाट संक्रमितको उपचार निशुल्क गर्न दिएको आदेश सहितका विषयमा छलफल गरी नयाँ रणनीति तय गर्ने उद्देश्यले उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को बैठक आइतबार बस्न लागेको छ। काठमाडौँ उपत्यकाका मेयर फोरमका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भन्नुभयो। उप प्रधानमन्त्री संयोजक रहेको सीसीएमसीको बैठक आइतबार बस्दैछ। त्यसमा कोरोना संकट व्यवस्थापनका विषयमा विस्तृत छलफल हुनेछ। सर्वोच्च अदालतले दिएको निर्देशनका विषयमा पनि छलफल हुनेछ। प्रमुख शाक्यले काठमाडौँ उपत्यकामा अहिले पनि आइसोलेसन खाली छ, त्यसको समस्या छैन। यस विषयमा कस्तो रणनीति लिने भनेर सो बैठकमा छलफल हुने जानकारी पनि दिनुभयो। उहाँले यस बैठकबाट कोरोना महामारीको संकटलाई कसरी व्यवस्थापन गर्ने भनेर सरकारले नयाँ रणनीति ल्याउने विश्वास पनि व्यक्त गर्नुभयो।
आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्र पृष्ठका खबरहरू। कंग्रेस शीर्ष नेताहरू पार्टीभित्रको असमझदारी हटाउन एक सातादेखि निरन्तर छलफलमा छन्, तर तीन समूहका करिब 2 दर्जन नेता सहभागी अनौपचारिक बैठकले अझै सहमतिको बाटो पहिल्याउन सकेको छैन, जसले गर्दा महाधिवेशनमा जुट्नुपर्ने बेला कंग्रेस विवादमै रुमलिरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले नेतृत्व विधि विधान विपरीत पार्टी सञ्चालन गरेको दावी गर्दै निर्णय सच्याउनु पर्ने मागसहित असोज 12 गते पार्टी कार्यालयमा 16 बुँदे विरोध पत्र बुझाएको थियो। पौडेल समूहका मागमा सोमबारदेखि छलफल हुँदै आए पनि समझदारी जुट्न नसकेको हो। आजका दिनसम्म बैठक तात्विक निष्कर्षमा पुगेको छैन। हामीले हाम्रा कुरा राख्ने र उनीहरूले आफ्नो बचाउ गर्ने बाहेक प्रगति भएको छैन। बैठकमा सहभागी पौडेल निकट केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भने विधान विपरीत भएका निर्णय सच्याउनुपर्छ भन्ने हाम्रो स्पष्ट माग हो। पौडेल पक्षले विभाग गठन, क्रियाशील सदस्यता वितरण, पार्टी समायोजन, जनसम्पर्क समिति र भातृ संस्थाबारे नेतृत्वले विधान उल्लङ्घन गरेको आरोप लगाएको छ।
कोभिड-19को लक्षण देखिए पनि जटिल बाहेकका अन्य बिरामी उपचारबाटै वञ्चित हुने गरेका छन्। संघीय सरकारले सीमित वर्ग बाहेक निशुल्क उपचार बन्द गर्ने निर्णय गरे पनि लुम्बिनी प्रदेश सरकारले निशुल्क उपचार गर्दै आएको थियो। प्रदेशका कोभिड अस्पतालमा निशुल्क उपचार हुने गरे पनि सबैले उपचार सेवा पाउन भने सकेका छैनन्।
सरकारले सार्क क्षेत्रमा व्यापार वृद्धि गर्ने लक्ष्यका साथ भारतसँग प्रमुख 5 नाका र पूर्व पश्चिम राजमार्ग जोड्न निर्माण गरिरहेको 6 लेनका व्यापारिक मार्ग विस्तारको काम 8 वर्षमा पनि सम्पन्न भएको छैन। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2069 सालमा निर्माण थालिएका आयोजनाहरूमध्ये 2वटा ढिला गरी हालै सम्पन्न भएका छन् भने बाँकी 3 मार्गको काम कहिले सम्पन्न हुन्छ भन्ने स्पष्ट छैन। नेपाल भारतका अतिरिक्त सार्क मुलुकसँगै व्यापार वृद्धिका लागि मोहनापुर, अत्तरिया, बुटवल, बेलहिया, वीरगञ्ज, पथलैया, नेपालगञ्ज, कोहलपुर र काँकडभिट्टा पानी ट्याङ्की सडक निर्माणाधीन छन्।
लोकसेवा आयोगको स्वीकृतिमा प्रहरी प्रधान कार्यालयले प्रहरी जवान भर्ना आवेदन खुलाएसँगै संघ र प्रदेश सरकारबीच विवाद देखिएको छ। प्रहरी समायोजनलाई थाती राखेर सरकारले 5200 भन्दा बढी प्रहरी जवानको भर्ना खुलाएपछि प्रदेश सरकारहरू सँगसँग असन्तुष्ट बनेका हुन्।
दशैं सकिए लगतै बजार भाव पुनः आकाशिएको छ। दशैंको मुखमा आकाशिएको बजार तिहारको चहल पहलसँगै फेरि बढ्न थालेको छ। चिनी, तेल, केराउ, दाल लगायत खाद्यान्नको भाव अत्यधिक बढेको खुद्रा व्यापार संघको तथ्याङ्क छ। संघका अनुसार 1.5 सातामा खाद्यको भाव किलोमै 20 रुपैयाँसम्म वृद्धि भएको छ।
जिल्लाको मुख्य फलफूलको रूपमा रहेको सुन्तला यस वर्ष गत वर्षको तुलनामा 5% वृद्धि हुने अनुमान गरिएको छ। जिल्लामा गत वर्ष 3650 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष 5% भन्दा बढीले वृद्धि हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। केन्द्रका अनुसार यो वर्ष झण्डै 3832 मेट्रिक टन भन्दा बढी सुन्तला उत्पादन हुने भएको हो।
लामो समयसम्म सुधार हुन नसकेको जलविद्युत कम्पनीहरूको सेयर केही साता यता लगानीकर्ताको आकर्षण बढेको छ। तुलनात्मक रूपमा सेयर मूल्य कम रहेको र आउँदा दिनमा बढ्ने अनुमानका आधारमा जलविद्युत कम्पनीको सेयरमा लगानीकर्ता झुम्मिन थालेको जानकार बताउँछन्। गत साता मात्र करिब 2 खर्ब 61 करोड रुपैयाँ बराबरको जलविद्युत कम्पनीको सेयर कारोबार भएको थियो। यो अवधिमा जलविद्युत कम्पनीहरूका 1,27,72,700 किता सेयर किनबेच भएका छन्। प्राधिकरणको निर्णयले साना ऊर्जा असन्तुष्ट शीर्षकमा कान्तिपुर दैनिकमा अर्को खबर छापिएको छ। नेपाल विद्युत प्राधिकरणले साना जलविद्युत आयोजनाको हकमा हाइड्रोलोजिक पेनाल्टी अथावत राख्नुपर्ने भन्दै विद्युत नियम आयोगलाई नियमित आयोगलाई पत्र पठाएपछि साना जलविद्युत आयोजनाका प्रवर्धक आक्रोशित भएका छन्। विद्युत नियमन आयोगले गत वर्ष जारी गरेको विद्युत खरिद बिक्री तथा अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्त सम्बन्धी विनिमयावलीमा राखिएका प्रावधान सच्याउन माग गर्दै नेपाल विद्युत प्राधिकरणले पत्र लेखेपछि साना जलविद्युत आयोजनाका प्रवर्धकहरूले विरोध जनाएका हुन्।
सरकारले निर्धारण गरेको मूल्य अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुरले किसानबाट धान खरिदको कार्य सुरु गरेको छ। कम्पनीले धान बिक्री गर्ने किसानको संख्या अधिक भएका कारण टोकन प्रणाली मार्फत धान खरिदको कार्य सुरु गरेको हो।
काठमाडौँको कालोपुल ज्ञानेश्वर सडक खण्डको एक छेउमा काठमाडौँ महानगरपालिकाले निषेधाज्ञा बोर्ड लगाएको छ। बोर्डमा लेखिएको छ, यहाँ फोहोर फाल्न सख्त मनाइ छ। फालेको पाइएमा 5,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गरिनेछ। तर यही फोहोर फालिएको छ भने पोलको छेउमै थुप्रिएको फोहोर भने उठेको छैन। फोहोर फाल्न निषेध गरिएकै क्षेत्रमा फोहोर थुप्रिएको छ। यहाँ सधैँ फोहोर थुप्रिने गरेको स्थानीय कृष्ण तरकारी पसलका सञ्चालक कृष्ण कार्की बताउँछन्। उनी भन्छन्, कहिलेकाहीँ त महिनौसम्म फोहोर लिन आउँदैन, त्यसैले सबैले यहाँ फाल्न थाले फोहोर कुहिएर टोलै दुर्गन्धित हुन्छ। कुकुर र बाँदरले छरेर सडकभरि पुर्याउँछ। कानुनले पनि सार्वजनिक स्थलमा फोहोर फाल्न नहुने र फालेमा दण्डनीय हुने भनेको छ। सडकमै फोहोर फाल्ने प्रवृत्ति कम गर्न महानगरपालिकाले ठाउँ ठाउँमा यस्तै सूचना बोर्ड समेत राखेको छ।
जलस्रोतमा विश्वमै दोस्रो सम्पन्न राष्ट्रको स्थानमा रहेको नेपालका लागि यही जलस्रोतको उपयोगबाट हाइड्रोजन उत्पादन नयाँ सम्भावनाको क्षेत्र बनेको छ। पानीबाट बिजुली निकाल्ने र त्यही बिजुली उद्यमशीलता प्रवर्धनदेखि विदेश निर्यात गरेर समृद्धि हासिल गर्ने योजनामा सरकार तथा सरोकारवाला लागिरहँदा यसै चक्रको बीचबाट हाइड्रोजन उत्पादन र त्यसको खपत तथा निर्यातको सम्भावना देखिएको छ। एसियाली विकास बैंक दक्षिण एसिया विभागका वरिष्ठ योजना अधिकृत पुष्कर मानन्धरको भनाइ छ, नेपालमा हाइड्रोजन उत्पादन सम्भव मात्र होइन, आकर्षक नै छ भन्ने हाम्रो अध्ययनले देखाएको छ।
गत साताभर नेप्से परिसूचक 10 अङ्कले मात्रै बढेको छ। नेप्सेको दिशा स्पष्ट नभइरहेकाले पनि नेप्सेमा ठूलै उतार चढाव आइरहेको देखिएको छैन। साताभरमा 12 अर्ब 12 करोड 22 करोड रुपैयाँको सेयर किनबेच भएको छ। दैनिक औसत कारोबार रकम भने अघिल्लो साताको तुलनामा घटेको छ। यस्तो रकम 15.17% घटेर 2 अर्ब 44 करोड रुपैयाँको सेयर किनबेच भएको हो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब केही विदेशका खबर। अमेरिकामा नोभेम्बर 3 मा भएको राष्ट्रपति चुनावमा जो बाइडेन विजयी भएका छन्। अमेरिकी सञ्चार माध्यमले बाइडेन 273 का इलेक्टोरल मतसहित विजयी भएका जनाएका छन्। पछिल्लो परिणाम अनुसार रिपब्लिकन पार्टीबाट प्रतिस्पर्धामा उत्रेका ट्रम्पले 213 इलेक्टोरल मत छ। 5 राज्यको परिणाम आउन अझै बाँकी छ। जो बाइडेनसँग पराजित भएपछि ट्रम्प दोस्रो कार्यकाल गुमाउने 11औं अमेरिकी राष्ट्रपति भएका छन्। यसैबीच बिहारको विधानसभा चुनाव सकिएको खबर छ। भारतको बिहार राज्यमा विधानसभा चुनाव सकिएको छ। शनिबार भएको तेस्रो चरणको चुनावमा 55% मत खसेको अधिकारीहरूले जनाएका छन्। 17 जिल्लामा शान्तिपूर्ण रूपमा मतदान सकिएको अधिकारीहरूले जनाएका छन्। 79 सीटका लागि भएको शनिबार भएको चुनावमा 1204 जना उम्मेद्वार छन्। यसअघि अक्टोबर 28 पहिलो र नोभेम्बर 1 मा दोस्रो चरणको मतदान सकिएको थियो।
अब खेल र खेलाडीको खबर। कोरोना भाइरसको महामारी सुरु भएसँगै नेपालमा लगाइएको देशव्यापी लकडाउनका कारण 8 महिना यता ठप्प रहेको घरेलु खेलकुद गतिविधि फुटबलको अन्तर्राष्ट्रिय यात्रासँगै सुरु हुन थालेको छ। कोरोना संक्रमण दर उच्च रहेको अहिलेको स्थितिमा प्रतियोगिता आयोजना गर्न सम्भव नदेखेको मुलुकको खेल निकाय राष्ट्रिय खेलकुद परिषदले खेलका प्रशिक्षणहरू भने क्रमशः खुलाउँदै जाने तयारी गरेको हो। नेपालको राष्ट्रिय फुटबल टोली एक साताको घरेलु प्रशिक्षणपछि बिहिबार बंगलादेश पुगेको छ। अर्को साता नेपालले बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ।
अब कला र साहित्यका खबर। अन्तर्राष्ट्रिय वाटर कलर सोसाइटी IWS नेपालले आजबाट कला प्रदर्शन कार्यक्रम मार्फत विश्व रेकर्ड राख्न पहल गर्दैछ। आज कार्तिक 23बाट 27 गतेसम्म एक घण्टा भर्चुअल माध्यमबाट सञ्चालन हुने यो कार्यक्रम 73 जना नेपाली कलाकार सहभागी हुनेछन्। उक्त कार्यक्रमलाई विश्वमै सबैभन्दा लामो रिले कला डेमोन्स्ट्रेसनको रूपमा विश्व रेकर्डका लागि पहल गरिने आयोजक संस्थाका महासचिव दिपेन्द्र बनेपालीले बताउनु भएको छ।
अब विचार विश्लेषणको पालो।
अन्नपूर्ण पोस्टले प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गरेको छ। नेतृत्व अब नयाँ पुस्तामा सुम्पनुपर्छ शीर्षकमा यो संवाद छापेको छ। यसका मुख्य मुद्दाहरू यस्ता छन्। पार्टी कुनै हालतमा फुट्दैन, फुट्न दिइन्न। मैले कार्यकर्तालाई भनेको छु, एकताका निम्ति काम गर्नुहोस्। पार्टीमा समस्या छ भने कार्यकारी अध्यक्ष हुँ भन्ने मान्छेले हेर्नु पर्दैन। कसैले बाटोमा हिँड्दा हिँड्दै भन्यो भन्दैमा बैठक बस्छ र अगस्त्य ऋषिको चालमा सधैँ आफै अतृप्त हुने। म देशलाई प्रतिगमनतिर लैजाने प्रयासहरूलाई दुत्कार्छु। पर्सनल इगोको मसाज गर्न थाल्ने कि देशको उन्नति गर्न लाग्ने? प्रधानमन्त्री केपी शर्माको ओलीको यो भनाई अन्नपूर्ण पोस्टले छापेको नेतृत्व अब नयाँ पुस्तामा सुम्पनुपर्छ शीर्षकको यो संवादका मुख्य अंशहरू हुन्।
यस्तै नयाँ पत्रिका दैनिकमा कंग्रेस रूपान्तरणका अनिवार्य शर्त भनेर सुदर्शन आचार्यले लेख्नु भएको छ। गुण र दोष तथा विभिन्न आरोह अवरोहका बावजुद लोकतन्त्रको पर्याय शक्ति कंग्रेस नै हो। त्याग, सङ्घर्ष र समर्पण भावले ओतप्रोत कार्यकर्ता पंक्ति पार्टीमा ठूलो छ। साथै लामो सङ्घर्षबाट जनविश्वास आर्जन गरेका सम्मानित नेता भएकै कारण हिजो द्वन्द्व र गुटको व्यवस्थापन भएको पनि थियो। आजबाट पार्टी केही डगमगाए जस्तो देखिए पनि लोकतन्त्रका खातिर कोही कसैसँग सम्झौता नगर्ने वैचारिक नेतासँगै युवा पुस्ता लोकतन्त्रको जगेर्नाका खातिर अब्बल भइसकेको छ।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।